गाह्रो भयो साथीहरू खान। यो पार्सल आएको रहेछ।
यो पुन्टे चाउचाउ हो।
Hi family, welcome back to my channel. If you are new here, this is me Anjila Chhetri. हजुरहरू पुरानो हुनुहुन्छ भने मलाई चिनिसक्नुभयो, नयाँ हुनुहुन्छ भने म एन्जिला छेत्री हो बुटोलदेखि है। आज पनि मैले हजुरहरूको सामुन्ने नयाँ भिडियो लिएर आएकी छु। आज चाहिँ मैले मुकबाङ भिडियो गर्छु अनि त्यसपछि थोरै म बारीतिर पनि जान्छु, त्यो पनि देखाउँछु। फर्स्टमा चाहिँ मैले मुकबाङ भिडियो गर्छु। यस्तो हावा लाग्छ नि यतातिर साथीहरू, पुरै हावाले हल्ला छ रुखहरू। पुरै रुख त पुरै ढल्ला जस्तो भएको छ। मैले चाहिँ यो जुम गरेको भिडियो है। रुखै भाँचिला जस्तो भएको छ। हावा हेर्नुहोस्। यस्तो छ। घरमा करेन्ट चाउचाउ हुने तर नखाने भन्ने त कुरै छैन। आज चाहिँ दुईवटा करेन्ट चाउचाउको मैले मुकबाङ गर्छु। म किचनमा आइसकेँ। बाहिरको थोरै हावा लगाएको, कस्तो हावा लाग्छ त मैले हजुरहरूलाई देखाइसकेँ ब्याक गरेर पनि है, त्यो मैले राख्ने छु। अनि अहिले चाहिँ म किचनमा छु साथीहरू। दुईवटा अन्डालाई मैले अब उसन्दैछु यसमा उसन्ने गर्छ। अनि दुईवटा चाउचाउ त ग्यासमै बनाउँछु। नेपालबाट करेन्ट आएको, मलाई त कन्ट्रोलै भएन साथीहरू। Thank you so much Mina बहिनी, मिना बहिनीले पठाइदिनु भएको हो यो करेन्ट। एउटा चाहिँ अस्ति हजुरआमाले ल्याइदिनु भएको हो, दुईवटा भइहाल्यो। त्यो कन्ट्रोलै हुन्न कि करेन्ट चाउचाउ भएपछि मलाई। यसमा अन्डा बसालिसकेँ, दुईवटा अन्डा उसन्नको लागि। यसमा चाहिँ चाउचाउ बसालेको। अब पाकेपछि भेटौँला है त। पाकेपछि भन्दा नि मसला हाल्छु, मसला हाल्दा मैले भिडियो अन गर्छु होला। ल। ल चाहिँ लगभग रेडी भयो साथीहरू। रेडी भयो साथीहरू, रेडी भयो। हेलो साथीहरू, मैले चाहिँ करेन्ट र अन्डा बनाएँ। अन्डा चाहिँ एउटा भान्जालाई दिएँ अनि करेन्ट चाउचाउ त भइहाल्यो, मैले खान्छु। अनि त्यही हो, अब चाहिँ मैले खान सुरु गरेँ त। खस्न लाग्यो, खस्न लाग्यो। कतिको लाहा मसला, मसला लाहा ठिकै पिरो हो। तातो भयो तातो। ए थम्बनेलको लागि त म त केही गराएन त, थम्बनेलको लागि अगाडि।
यम्मी यम्मी। होइन, होस्। तातो भयो। एकछिन यत्तिकै गर्न दिनु पर्यो, तर कन्ट्रोलै हुन्न फेरि। खाने मन लागिहाल्छ तर तातो हुन्छ। आज त मैले एकछिन पनि गरेन नि त। पिरो धेरै रहेछ न, सबै हालेर नि त, त्यही भएर। अनि अलिकति त्यो ऊ के अरे त्यो झोलवाला राखेन।
जलाउला नि मसला धेरै पिरो हुँदैछ। कुट्ने मसला पिरो लाग्छ। ए खा।
खाने होइन, रुँदै खाँदै भने खाइन्छ कि।
धेरै पछि खाएर कस्तो पिरो लाग्यो नि त।
पिरो भन्दा पनि तातो भयो क्या।
तातो नि पिरो दुइटै मिक्स गरेर त सकिन्न।
पिरो मात्र भएर तातो नभएको भए सकिन्थ्यो।
तातो।
धेरै पछि खाएर नि होला।
हजुरले अस्ति बिहान भएदेखि त खानुभएको छैन।
तर देखेपछि कन्ट्रोलै हुन्न क्या।
यही बानी नराम्रो छ।
बानी यही नराम्रो हो। खा हामीले। पिरो भयो। खै रोक्नु है, यिनलाई खुवाइदिएको। हाम्रो भान्जाले कतिको खानुहुन्छ हेर्नु है त। अब यस्तो पिरो, खाउ खाउ खाउ। हातले छोएपछि झन् पिरो हुन्छ। अब बल्ल पिरो भयो क्या। ऊ पिरो भयो क्या नि पा, पिरो भयो। लुच्चा। गाह्रो भयो साथीहरू खान। यो 2x हो कि 3x हो?
यो त
3x होइन कि जस्तो लाग्यो मलाई।
2x हो।
3x होइन? 3x त धेरै पछि खाइएछ कि।
धेरै पछि खाएर गाह्रो भयो।
अँ, तपाईँलाई पिरो भयो?
मलाई पिरो भयो। म त गम खाएँ भन न। धीरे धीरे खाएको छु मैले।
पिरो भयो, पिरो भयो। अब त अलिक तातो हरायो कि, तर पेट त साह्रै पोल्ने भयो होला।
पोल्छ।
होइन, मलाई 3x जस्तो लाग्यो। आ आ आ आ आ आ। बल्ल सेलाउँदै गएपछि बल्ल ठिकै ठिकै हुन लाग्यो।
अनि धेरै तातो भएर नि रहेछ क्या।
यहाँ झार बन्द गर्नु न सुकेर। फुस्केपछि फुस्के। कस्तो राम्रो रहेछ यो, बसाउँदो रहेछ मजाले।
के?
यहाँबाट पर्फ्युम जस्तो।
ए अँ।
मलाई कस्तो राम्रो लाग्यो। हाम्रो त तुलसीको तुलसी जस्तै बसाउँछ, यस्तो विधि मिठो छैन बास्ना।
तपाईँले त्यो नलिएर अर्को ल्याउनु भएको त हो।
मैले फेरि त्यो कलर राम्रो लगाएर ल्याएको, अनि बास्नै गर्नु नि त, अनि के लिनु भयो।
साथीहरू, ए थाल रित्तिसक्यो, पिरो पनि भयो, फेरि धेरै दिनमा पनि खाइयो, अनि के गरे तातो पनि भयो, त्यही भएर खाना चाहिँ अलिकति गाह्रो भयो। माइन्ड नगरिदिनु होला, आजको मुकबाङ चाहिँ यस्तै भयो। अहिलेलाई बबाई। अहिले हामी बारीतिर जाने हो, एकछिन त्यो देखाउँछु, अनि बाहिर अझै अरू कता कता गयो भने त्यो पनि देखाउँछु। अहिलेलाई चाहिँ बबाई। हेलो साथीहरू, म चाहिँ बारीमा पानी हाल्न जान लागेको हो। अहिले चाहिँ खासै हावा लागेको छैन, चार ब्याकग्राउन्ड त्यही हो। मैले चाहिँ अस्ति के के लगाएको हो, कस्तो भएछ त्यो देखाउनु छ है त ब्याक गरेर।
यो चाहिँ फुलकोपी हो।
धेरै हावा लाएर यस्तो सुक्खा भइसक्छ क्या साथीहरू, के कुरा गर्नु, एक दिन पानी नहाली हुँदैन। यसलाई चाहिँ पुरै भिजाउने हो, यत्तिकै छोडिदिएपछि मजाले पोखरी जस्तो भएर बस्छ, अनि अलि दिनलाई भइहाल्छ। यो चाहिँ
अस्ति डल्ले खुर्सानीको बिउ लगाएको, अहिले चाहिँ उम्रिसकेको छ।
यो बोडीहरू पनि लगाएको भइरहेछ। यो चाहिँ आलु एउटा मात्र चाहिँ पुदिना हो साथीहरू, पुदिना मैले लगाएको। सर्न चाहिँ के गर्छ सर्न, अनि यो सबै पुदिना लगाएको हो। यो सानो बारीभरि पुदिना गराउने भनेर लगाएको हो, फेरि हेरौँ कस्तो हुन्छ। यो चाहिँ फर्सी हो साथीहरू, अस्ति लगाएको फर्सी यति ठुलो भइसक्यो। त्यो सिमला मिर्च हो, क्याप्सिकम पुरा ठुलो भइसक्यो। यो चाहिँ 8-9 वटा लगाएको मैले, सबै राम्रो राम्रो भइरहेछ। यो भयो, यो अलि सानो भयो, यो भयो, यताको त्यो भयो, त्यो भयो, अनि यिनी दुईटा भए, यो भइहाल्यो। हो बैगन चारवटा लगाएको राम्रै भइरहेछ। मर्छ मर्छ जस्तो लाग्यो त मरेन। दुईटा, तिनवटा, चारवटा, चारवटा। यो फेरि टमाटर पाकेको रहेछ, टिप्नु पर्यो पाकेकोलाई त। यस्तो पोखरी गराउनु पर्छ साथीहरू, नभए पछाडि सुकिहाल्छ। यता फेरि काँक्रा हो, यो चाहिँ बडी हो साथीहरू, बडीलाई पानी लगाउँदै।
यो चाहिँ बन्दाकोपी हो। पछाडिको चाहिँ टमाटरको झाल हो, त्यति धेरै भएको छ झाल।
यो चाहिँ काँक्रा हो साथीहरू। यो चाहिँ खुर्सानी।
साथीहरू, म चाहिँ दुईतिरै पानी हाल्न आएको। अझ बहिनी झर्नु भयो होइन, त्यही भएर उता यता जताततै पानी पानी हाल्ने हो। यस्तो पोखरी गराउनु पर्छ, यस्तो पोखरी नगराउने भने त यति चाँडै सुकिहाल्छ।
यो चाहिँ प्याजको फुल हो, प्याज फुलेको। यो लसुन, लसुन पनि पुरै गाँठा परिसकेका छन् माथि लसुन। अनि यो प्याज भइहाल्यो, अनि उतापट्टिको सोफ सबै एकै ठाउँ छ।
साथीहरू, म चाहिँ बारीबाट निस्किन लागि पानी हालेर, अहिले चाहिँ हावा लागेको छैन। साथीहरू, भर्खर बारीबाट पानी हालेर आएँ, अनि चाहिँ यो पार्सल आएको रहेछ। यो चाहिँ हामीलाई मिना बहिनीले पठाइदिनु भएको नेपालदेखि। इग्नोर, प्लास्टिकलाई इग्नोर गरिदिनु ल। यो चाहिँ सानो पुन्टुङ्गे चाउचाउ के हजुरहरूकोतिर पाइन्थ्यो होला पहिला पहिला सानोमा। हजुरहरू को कोले खानुभयो? हामीले चाहिँ खुब खाइयो खोर्चै। Thank you so much Mina बहिनी। यो चाहिँ सानोमा एकदमै खाएको हो कि यो चाउचाउ। पुन्टुङ्गे चाउचाउ, पुन्टुङ्ग्रे चाउचाउ, यसको नाम के हो? मामा पुन्टे, मामा पुन्टे नै रहेछ। Wow, thank you so much Mina बहिनी। यो चाहिँ सुबिना बहिनी, म रमा बहिनीलाई होला त्यही भन्नुभएको थियो, त्यही हो। अनि करेन्ट चाउचाउ त अघि नै खाइहालेँ, अनि यही हो यो चाउचाउ। Thank you so much, धेरै धेरै धन्यवाद यति धेरै चाउचाउको लागि। यो चाहिँ देखेको छैन होला कि राम्ररी, यति धेरै चाउचाउ, यति धेरै चाउचाउ। हजुरहरू को कोले खानुभयो सानोमा यो चाउचाउ? म त एकदमै खाएँ। हामीले चाहिँ चाउचाउहरू, यो चाउचाउ सबै 5-6वटालाई एकै ठाउँमा गरेर अनि पकेटमा राखेर निकाल्दै खाँदै निकाल्दै खाँदै एकदम रुचाउने कि यो चाउचाउ। 1 रुपियाँमा एउटा आउने है, एकदमै खाइयो। ल, at last thank you, thank you so much Mina बहिनी, यति धेरै मायाको लागि। त्यही हो, हस् ल, यही हो चाउचाउ। ल, अहिले के के हुन्छ भिडियो गर्ने र देखाउने नै छु, किप अन वाचिङ है त। चाउचाउ खाँदैछौँ अहिले चाहिँ मैले एक्लै खोलेँ, अहिले त आउन बहिनी देखिन्छ टाउको। तपाईँले केही भन्नु न मिना बहिनीलाई, म त भनिसकेँ।
ए हो र, धेरै धेरै धन्यवाद है दिदी, हामीलाई यस्तो पठाइदिनु भएकोमा। पुन्टे चाउचाउ हाम्रो यो चाहिँ बालपनको एकदम मनपर्ने चाउचाउ हो।
अचेल फेरि पाइँदैन नि हाम्रोतिर है, अचेल पाइँदैन।
हाम्रोतिर पाइन्न यो।
यही खाँदै खायो।
यस्तो दामी लाग्यो कि सबै भ्याइदिनु जस्तो अहिले नै, तर अहिले सकिन्न।
Thank you so much.
धेरै धेरै धन्यवाद दिदी।
हामीले खायौँ, यस्तो यस्तो मिठो साथीहरू, सेम हो के।
र
हजुरहरूले यो खानुभयो कि नै सानोमा? हामीले त धेरै खाइयो, मैले चाहिँ खाएँ, तपाईँले खानुभयो?
खाएँ म कति खाएँ खाएँ स्कुल पढ्दाखेरि। यसले फालो ला ला उयो टिपेर खा,
फुच्चेलाई पनि कति मन पराउने के, तिन चारवटा खाइसकेन होइन?
सबै फाल्ने, यताबाट खाने यताबाट चुहाउने भएछ सबै।
ल अगाडि चाहिँ लाग्दैन पनि। आज पुन्टुङ्गे चाउचाउको अहिले मैले कस्तो कलरको खाएँ, अब रातो खानु पर्यो।
मेरो यो ओरेन्ज।
हुन्छ
ल
साथीहरू, एकदमै टेस्टी, सानोमा हुँदा जस्तो टेस्टी हुन्थ्यो त्यत्तिकै त्यही होला कि यो जाने होइन, त्यही होला।
त्यस्तै स्वाद अहिलेसम्म छ।
तर हाम्रोतिर अहिले यो जाँदैन कि, हाम्रो बुटोलतिर अहिले यो जाँदैन।
त्यही भएर अर्कोचोटि नि दिदीसँग यो पुन्टे चाउचाउ छ फेरि मगाउँछु म।
फेरि मगाउँछौँ, पठाइदिनु होला। नेपाल गएपछि पनि मगाउँछौँ। अब चाहिँ कुन चाहिँ खानु
ल
त?
हेर्नु त यहाँ भान्जाले के गरेको, ग्वाममै खाने एकैचोटि, यसलाई यतिले पचेन त।
पुन्टुङ्ग्रे चाउचाउको बजार गर्दैछौँ आज हामीले। आज हामीले खाना खान्न पनि के पुन्टुङ्ग्रे चाउचाउ, करेन्ट चाउचाउ।
तर यसलाई चाहिँ खुवाउनै पर्छ।
बाबुलाई खुवाइदियो।
राति फेरि हैरान हुन्छ। यसलाई जङ्क फुड मात्रै भयो क्या, यसलाई धेरै नखुवाउनु परेछ।
आज होइन?
आज त होइन, थुप्रै दिन भइसक्यो।
Thank you भन।
टुप्पी चाहिँ कस्तो भएको छ?
लु ल, लु ल। लु ल।
खै यत्रो फालेको मलाई माया लाग्नु पऱ्यो।
ल, ल। ल। ल, ल। जय श्री राम। जय श्री राम। हेर्न हाँस्यो। ल। लुजा। लुजा। ल, एउटा लास्ट खाने। ल, ल, ल,
लास्ट। त्यही दिनु, अरू नफुटालिदिनु, सबै खेर फाले।
लास्ट भात, भात। ल, यसरी।
म उठौँ?
अँ, उठ्नु, उठ्नु भयो।
कसको फोन आएको थियो?
ए, ल।
बुढाको हो कि?
बुढाकै होला नि, अरूको त कसको हुन्छ र, कि मम्मीहरूको होला। ल। साथीहरू, यही हो, हामीले पुन्टुङ्ग्रे चाउचाउ पनि टेस्ट गऱ्यौँ। अघि नै मैले टेस्ट गरेन, भर्खरै बहिनीसित सँगसँगै टेस्ट गरेँ। एकदमै मिठो रहेछ। हामीले सानोमा जस्तो टेस्ट आउँथ्यो, त्यस्तै नै रहेछ, त्यही टेस्ट रहेछ। मतलब यही चाउचाउ रहेछ जाने भनेपछि होइन, हाम्रोतिर अहिले जाँदैन कि कुन्नि, हामी ठुलो भएर नखाएको हो कि।
ल, हेरौँ न राजालाई।
ल, बाई गरिदेऊ।
मिनाजीले पठाइदिनु भयो, यस्तो दामी छ तपाईँलाई।
बाई।
अनि दुईटा मात्रै पाएको छ, तिनवटा रहेछ लगाइदिएको। अनि मगर हो त्यसरी। फेरि चाहिएछ यसले पनि। छिटो खा, भोलि पर्सि तेरो पालासम्म त हुन्न यो त। पोखियो क्या गधा।
हेलो, हामी चाहिँ इभिनिङ वाक गर्दैछौँ साथीहरू। त्यही हो, आजको भिडियो यतिमै समाप्त हुन्छ होला। हामी चाहिँ अहिले इभिनिङ वाक गर्दैछौँ। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने लाइक गरिदिनु होला। बहिनी, हजुरले पनि अनुरोध गरिदिनु पर्यो, आइहाल्छ कि लाइक कमेन्टहरू। हजुरको अनुरोध
होला र मेरो दिदीको च्यानललाई अगाडि अगाडि बढाइदिनु होला।
हस् त, धन्यवाद। यहाँको भ्यू देखाउँछौँ एकचोटि, होइन? यस्तो खतरा छ कि साथीहरू, भ्यू पनि गर्न लायक।
हाँसे।
हाँसे हाँस्छन्। बाई।